स्वागत छ, म रिवाज न्यौपाने। आज हामी कक्षा 7 को विज्ञान विषयको पाठ 11 पढ्दैछौँ। यस पाठको शीर्षक रहेको छ म्याटर अर्थात् पदार्थ। यस पाठमा आज हामीले एटम्स र मोलिक्युल्सको बारेमा पढ्दैछौँ। आउनुहोस् आज कक्षा सुरु गरौँ।
हामीलाई थाहा छ वाटर बन्नको लागि अथवा पानी बन्नको लागि हाइड्रोजन र अक्सिजन चाहिने गर्दछ। यसरी हाइड्रोजन र अक्सिजन मिलेर वाटर बन्दाखेरि यो हाइड्रोजन र अक्सिजनको बीचमा चाहिँ केमिकल रियाक्सन अर्थात् रासायनिक प्रतिक्रिया हुने गर्दछ र रासायनिक प्रतिक्रियाबाट चाहिँ हाइड्रोजन र अक्सिजन मिलेर वाटर बन्दछन्। यसरी रासायनिक प्रतिक्रियामा भाग लिनको लागि हाइड्रोजन र अक्सिजनका विभिन्न एटमहरू रहेका हुन्छन्। हामीले आजको कक्षामा यिनै एटमहरू भनेका के हुन् भन्ने बारेमा जानकारी हासिल गर्दैछौँ भनेदेखि साथसाथै हामीले मोलिक्युल्स भनेका के हुन् भन्ने बारेमा पनि जानकारी हासिल गर्नेछौँ। एटमलाई नेपालीमा परमाणु भनिन्छ भनेदेखि मोलिक्युललाई नेपालीमा अणु भन्ने गरिन्छ। सुरुमा एटम अर्थात् परमाणुको बारेमा जानकारी हासिल गरौँ। कुनै पनि एउटा तत्त्व अथवा इलिमेन्ट लिने हो भनेदेखि उक्त इलिमेन्टलाई हामीले अरू इलिमेन्टहरूमा अथवा अरू पदार्थहरूमा यसरी विभाजन गर्न सक्दैनौँ। यसरी तत्त्वहरूलाई हामीले विभाजन गर्ने नै हो भने पनि हामीले यो तत्त्वहरूलाई चाहिँ हामीले केमिकल्ली विभाजन नगरेर फिजिकल्ली मात्र विभाजन गर्न सक्छौँ। त्यो भनेको भौतिक रूपमा मात्र हामीले यो तत्त्वहरूलाई विभाजन गर्न सक्छौँ, रासायनिक रूपमा यो तत्त्वहरूलाई चाहिँ हामीले विभाजन गर्न सक्दैनौँ। यसरी भौतिक रूपमा विभाजन गर्दै जाँदाखेरि तत्त्वहरूलाई प्रतिनिधित्व गर्ने सबैभन्दा सानो अंशलाई के भनिन्छ त? एटम भनिन्छ अथवा परमाणु भनिन्छ। यसरी यो सबैभन्दा सानो जुन अंश रहेको हुन्छ एलिमेन्टको, यसले चाहिँ के गर्दछ त? यसले चाहिँ रासायनिक प्रतिक्रिया अथवा केमिकल रियाक्सनमा भाग लिने गर्दछ। त्यसो भए एटमलाई हामीले व्याख्या गर्नु पर्यो भने कसरी व्याख्या गर्न सक्ने रहेछौँ त? केमिकल रियाक्सनमा भाग लिन सक्ने सबैभन्दा सानो कण नै के हो त? एटम हो। अर्थात् यहाँनिर यो एटम चाहिँ के हुन्छ त? प्रत्येक इलिमेन्टको प्रत्येक तत्त्वहरूको एटमहरू चाहिँ फरक फरक रहेको हुन्छ। उदाहरणको लागि जस्तै तपाईँहरूले हाइड्रोजनको एटम कस्तो हुन्छ भनेर त थाहा पाउनु भएको छ होला, त्यही कुरालाई यहाँनिर हेरौँ। हाइड्रोजनको एटम अथवा कुनै पनि एटमलाई हामीले हेर्ने हो भनेदेखि न्युक्लियस र इलेक्ट्रोन गरेर दुईवटा भागमा विभाजन गर्न सक्छौँ। न्युक्लियस चाहिँ एटमको बिचको भागमा रहेको हुन्छ भनेदेखि न्युक्लियसमा प्रोटोन र न्युट्रोन रहेका हुन्छन्। तर हाइड्रोजन एटममा चाहिँ जम्मा एउटा मात्र प्रोटोन, न्युट्रोन चाहिँ नरहने भएको भएर मैले यहाँनिर 1p+ भनेर लेखेँ। यो प्लस लेख्नुको कारण के हो त? यो प्रोटोनमा चाहिँ के हुन्छ? पोजिटिभ चार्ज रहेको हुन्छ। त्यसै गरी यो न्युक्लियसको वरिपरि चाहिँ घुम्ने के हुन्छ त? इलेक्ट्रोन रहेको हुन्छ। इलेक्ट्रोनसँग चाहिँ नेगेटिभ चार्ज रहेको हुन्छ। यसरी हामीले एउटा प्रोटोन र एउटा इलेक्ट्रोन भएको एटमलाई चाहिँ के भन्न सक्छौँ त? यो चाहिँ हाइड्रोजन एटम भनेर भन्न सक्छौँ। यो चाहिँ एउटा एटमको एउटा उदाहरण भयो। त्यसै गरी यहाँनिर एक दुईवटा अरू उदाहरण हेरौँ। हिलियमको लागि हामीले हेर्ने हो भनेदेखि दुईवटा प्रोटोन र दुईवटा न्युट्रोन रहेको हुन्छ। त्यसै गरी यसको वरिपरि दुईवटा इलेक्ट्रोन चाहिँ यसरी घुम्दछन्। यो चाहिँ के भयो त? हिलियमको एटम भयो। त्यसै गरी लिथियम एटमको न्युक्लियसमा हेर्नुहुन्छ भने तीनवटा प्रोटोन र चारवटा न्युट्रोन रहेका हुन्छन्। न्युट्रोनमा चाहिँ केही पनि चार्ज नभएको भएर मैले हेर्नुहोस् त यहाँनिर जिरो लेखेको छु। यो भनेको चार्ज नभएको भएर जिरो लेखिएको हो। त्यसै गरी यसको वरिपरि घुम्नको लागि चाहिँ कतिवटा इलेक्ट्रोन घुम्दछन् त? तीनवटा प्रोटोन भएपछि यसमा तीनवटै इलेक्ट्रोन पनि हुन आवश्यक छ। तीनवटा इलेक्ट्रोन चाहिँ यसरी पहिलो अर्बिटमा दुईवटा इलेक्ट्रोन र अर्को इलेक्ट्रोन चाहिँ यसरी बाहिरी अर्बिटमा यसरी घुमिरहेको हुन्छ। यो चाहिँ के हो त? लिथियम एटम हो। यहाँ तपाईँहरूले बुझ्नुपर्ने कुरा चाहिँ के हो भनेदेखि प्रत्येक इलिमेन्टको एटम फरक फरक हुन्छ भनेर तपाईँहरूले बुझ्नुपर्ने कुरा चाहिँ यो हो। मैले यहाँ देखाउन खोजेको कुरा चाहिँ यो हो। अब यहाँनिर तपाईँहरूलाई थाहा छ होला हामीसँग जम्मा जम्मी 118वटा इलिमेन्टहरू रहेका छन्। ती 118वटा इलिमेन्टको तपाईँहरूले सोध्नुहुन्छ भने के तिनी 118वटा इलिमेन्टहरूको एटमहरू चाहिँ फरक फरक हुन्छन् त? हुन्छन्। पक्कै पनि 118वटा इलिमेन्टको एटमहरू चाहिँ 118वटै एटमहरू हुने गर्दछन्। अब हामी मोलिक्युलको बारेमा पढ्दैछौँ। मोलिक्युललाई नेपालीमा अणु भन्ने गरिन्छ।
मैले अघि के भनेको थिएँ, इलिमेन्टलाई फिजिकल्ली टुक्राउँदै जाँदाखेरि अथवा भौतिक रूपमा टुक्राउँदै जाँदाखेरि चाहिँ हामीले एटमहरू पाउँछौँ भनेर मैले भनेको थिएँ। अब यहाँनिर ख्याल गर्नुपर्ने कुरा, इलिमेन्ट अथवा तत्त्वको जुन प्रपर्टी रहेको हुन्छ, जुन गुणहरू रहेको हुन्छ, त्यो प्रपर्टी चाहिँ हामीले टुक्राउँदै जाँदाखेरि यो एटमले त्यो प्रपर्टी चाहिँ गुमाउन सक्छ। त्यसो भए के यसरी टुक्राउँदै जाँदाखेरि इलिमेन्टको प्रपर्टी चाहिँ अथवा गुणहरू चाहिँ सबै हराएर जाने हो त? त्यो प्रश्न तपाईँहरूले सोच्नु भएको होला। त्यसरी सोच्ने हो भनेदेखि यसरी इलिमेन्टहरूलाई टुक्राउँदै जाँदाखेरि एटमसम्म नटुक्राएर हामीले के गर्न सक्छौँ त? इलिमेन्टहरूलाई टुक्र्याउँदै जाँदाखेरि मोलिक्युलसम्म चाहिँ टुक्र्याउन सक्छौँ। यो मोलिक्युलले चाहिँ के गर्छ त? इलिमेन्टको प्रपर्टी जे रहेको छ, इलिमेन्टको गुण जे रहेको छ, मोलिक्युलको गुण पनि त्यही नै रहेको हुन्छ। उदाहरणको लागि इलिमेन्ट चाहिँ ग्यास हो भनेर हामीले चिनेका छौँ भनेदेखि यो इलिमेन्टको मोलिक्युल पनि के हुन्छ त? ग्यास नै हुन्छ। त्यसै गरी इलिमेन्ट चाहिँ यो इलिमेन्टको गुण जस्तै उदाहरणको लागि चिनी चाहिँ गुलियो हुन्छ नि हैन, यो गुलियो स्वाद चाहिँ चिनीको छ भनेर हामीले भन्छौँ भनेदेखि यो चिनीलाई फिजिकली टुक्राउँदै जाँदाखेरि चिनीको जुन मोलिक्युलहरू, चिनीको जुन अणुहरू हामीले फेला पार्छौँ, त्यो अणुहरू पनि के हुनुपर्छ? गुलियो नै हुनुपर्छ। तर चिनीमा रहेको परमाणुहरू अथवा एटमहरू जुन रहेका हुन्छन् ती एटमहरू चाहिँ गुलियो हुँदैनन्। यसरी भन्दाखेरि त्यसो भए मोलिक्युललाई हामीले कसरी परिभाषित गर्न सक्छौँ त? इलिमेन्ट अथवा यहाँनिर मैले अघि इलिमेन्ट मात्र लेखेको थिएँ, त्यहाँनिर इलिमेन्टको सट्टामा कम्पाउन्ड पनि हुनसक्छ। इलिमेन्ट र कम्पाउन्डका, इलिमेन्ट भनेको चाहिँ तत्त्व भयो, कम्पाउन्ड भनेको चाहिँ यौगिक भयो। इलिमेन्ट र कम्पाउन्डका सबै गुणहरू, इलिमेन्ट अथवा कम्पाउन्डका सबै गुणहरू यथावत कायम रहने सबैभन्दा सानो कण नै के हो त? मोलिक्युल हो अथवा अणु हो। त्यसो भए अणु र परमाणुमा तपाईहरुले फरक पक्कै पनि थाहा पाइसक्नु भएको छ। परमाणुमा चाहिँ के हुन्छ त? एटममा पदार्थको सबै गुण कायम नहुन पनि सक्छ भनेदेखि यतापट्टि मोलिक्युलमा हेर्नुहुन्छ भनेदेखि मोलिक्युलमा चाहिँ के हुन्छ त? पदार्थको सबै गुण कायम रहेको हुन्छ। त्यसै गरी एटमले चाहिँ के गर्छ त? रासायनिक प्रतिक्रियामा अथवा केमिकल रियाक्सनमा चाहिँ भाग लिने गर्दछ। तर मोलिक्युलले के गर्दछ त? केमिकल रियाक्सनमा भाग नलिन पनि सक्छ। त्यसो भए केही मोलिक्युलहरूका उदाहरण हेरौँ, जस्तै सोडियम र क्लोरिन मिलेर सोडियम क्लोराइड बनेको हुन्छ NaCl, र यो NaCl चाहिँ के हो त? मोलिक्युल हो। र यो चाहिँ NaCl लाई हामीले चिन्दाखेरि खाने नुन भनेर चिन्दछौँ। त्यसै गरी हाइड्रोजनको मोलिक्युल भन्नुहुन्छ भने हाइड्रोजन त ग्यास बनेर बसेको हुन्छ, त्यही भएर हाइड्रोजनको ग्यासमा चाहिँ दुईवटा हाइड्रोजन एटमहरू मिलेर बसेका हुन्छन्, त्यही भएर यो चाहिँ के भयो त? एटम भयो, यो पनि एटम भयो, तर यो चाहिँ H2 भनेर मैले यहाँ लेखेको छु, यो चाहिँ के हो त? मोलिक्युल भयो। यो चाहिँ हाइड्रोजनको ग्यास मोलिक्युल हो, यो चाहिँ ग्यासको रूपमा रहन्छ भनेदेखि यो चाहिँ यतापट्टि रहेका एच र एच भनेर मैले जुन लेखेको छु यो चाहिँ एटमहरू हुन्। त्यसै गरी यहाँ माथिल्लोमा नि हेर्नुहोस् त, Na अथवा सोडियम र क्लोरिन भनेका यिनीहरू चाहिँ एटमहरू भए, एटमहरू मिलेर चाहिँ सोडियम क्लोराइडको मोलिक्युल चाहिँ बन्ने रहेछ। अब यो दुईटा कुरामा हेर्नुहोस् त, यहाँ सोडियम क्लोराइड र हाइड्रोजन ग्यास हेरिरहँदाखेरि तपाईँहरूले केही भिन्नता पक्कै देख्नुभयो। के भिन्नता देख्नुभएको छ एकचोटि विचार गर्नुहोस् त। यो सोडियम क्लोराइडमा दुईवटा छुट्टा छुट्टै इलिमेन्टको एटमहरू मिलेर चाहिँ के बनेको छ त? मोलिक्युल बनेको छ। तर यहाँनिर हाइड्रोजन ग्यासमा चाहिँ दुईवटा हाइड्रोजनकै एटमहरू मिलेर हाइड्रोजनको मोलिक्युल बनेको छ। अब यसरी हेर्दाखेरि यो सोडियम क्लोराइडलाई चाहिँ हामीले कम्पाउन्ड पनि भन्ने गर्दछौँ, तर हाइड्रोजनको यो मोलिक्युललाई चाहिँ हामीले कम्पाउन्ड भन्न मिल्दैन। यसको अर्थ कम्पाउन्ड र मोलिक्युल बीचको फरक तपाईहरुले हेर्नुहुन्छ भनेदेखि, कम्पाउन्ड र मोलिक्युल बीचको फरक तपाईहरुले हेर्नुहुन्छ भनेदेखि त्यतिखेर हामीले के भन्न सक्छौँ त? यो कम्पाउन्डमा चाहिँ छुट्टा छुट्टै इलिमेन्ट्सका एटम्स रहेका हुन्छन् भनेर हामीले भन्न सक्छौँ भनेदेखि यता मोलिक्युलमा चाहिँ के हुन्छ त? एउटै इलिमेन्ट अथवा छुट्टै इलिमेन्टका एटम रहेका हुन्छन् भनेर मैले यहाँ लेख्न सक्छु। हेर्नुहोस् त, यसको अर्थ के भयो त? सोडियम क्लोराइड भनेको कम्पाउन्ड पनि भयो त्यसै गरी मोलिक्युल पनि भयो भनेदेखि यो हाइड्रोजन ग्यास जुन रहेको छ H2 रहेको छ नि, हो यो H2 चाहिँ के भयो त? मोलिक्युल मात्र भयो, कम्पाउन्ड चाहिँ यो भएन। यो कुरा चाहिँ तपाईहरुले बुझ्नुपर्ने हुन्छ। यो चाहिँ कम्पाउन्ड र मोलिक्युल बीचको फरक हो। अब मोलिक्युललाई प्रतिनिधित्व गर्नको लागि मोलिक्युलर फर्मुला रहेको हुन्छ। जसरी हामीले इलिमेन्टहरूलाई प्रतिनिधित्व गर्नको लागि सिम्बल प्रयोग गर्छौँ, त्यसै गरी मोलिक्युलहरूलाई प्रतिनिधित्व गर्नको लागि मोलिकुलर फर्मुला रहेको हुन्छ। उदाहरणको लागि यो मोलिकुलर फर्मुला चाहिँ उदाहरणबाट सुरु गरौँ। उदाहरणको लागि वाटरको मोलिकुलर फर्मुला चाहिँ H2O हो भनेर हामीले भन्न सक्छौँ। किनभनेदेखि यसमा वाटर अथवा पानीमा चाहिँ दुई भाग हाइड्रोजन र एक भाग अक्सिजन मिलेर यो चाहिँ के बनेको हुन्छ? वाटर बनेको हुन्छ अथवा पानी बनेको हुन्छ। त्यसै गरी सोडियम क्लोराइडमा NaCl, यो चाहिँ यसको मोलिकुलर फर्मुला हो भनेर हामी किन भन्न सक्छौँ भनेदेखि यसमा एक भाग सोडियम र एक भाग क्लोरिन मिलेर यो NaCl अथवा सोडियम क्लोराइड अथवा खाने नुन बनेको हुन्छ। त्यसै गरी अन्य उदाहरण हेर्नुहुन्छ भनेदेखि हाइड्रोक्लोरिक एसिड भनेर HCl भनेर हामी लेख्न सक्दछौँ। यो एसिड चाहिँ हाम्रो प्रयोगशालामा हामीले विभिन्न प्रयोगहरू गर्नको लागि प्रयोग गर्ने गर्दछौँ। यसमा चाहिँ हेर्नुहोस् त, हाइड्रोजनको एक भाग र क्लोरिनको एक भाग मिलेर हाइड्रोक्लोरिक एसिड अथवा HCl बनेको हुँदो रहेछ। त्यही भएर HCl भनेको चाहिँ के हो त? हाइड्रोक्लोरिक एसिडको मोलिकुलर फर्मुला हो। यसरी मोलिकुलर फर्मुला लेख्नको लागि सबैभन्दा पहिले उक्त मोलिकुल कुन कुन इलिमेन्ट मिलेर बनेको छ भन्ने कुरा थाहा पाउन जरुरी छ। त्यसै गरी अर्को चाहिँ कुन कुन इलिमेन्ट छ भनेर थाहा पाइसके पछाडि उक्त इलिमेन्ट्स चाहिँ कति अनुपातमा मिलेको छ भन्ने कुरा पनि थाहा पाउन जरुरी हुन्छ। यो दुईटा थाहा पायौँ भनेदेखि हामीले सजिलैसँग मोलिक्युलको कुनै पनि कम्पाउन्डको भनौँ मोलिकुलर फर्मुला चाहिँ सजिलैसँग लेख्न सक्ने रहेछौँ। जस्तै यसको अर्को एउटा उदाहरण हेरौँ। कार्बन र अक्सिजन मिलेर कार्बन डाइअक्साइड बन्छ। यसमा चाहिँ हेर्दाखेरि कार्बनको एक भाग र अक्सिजनको दुई भाग मिलेर कार्बन डाइअक्साइड बनेको हुन्छ। यसको अर्थ कार्बन डाइअक्साइडमा कुन कुन इलिमेन्ट छ अथवा कार्बन डाइअक्साइड कुन कुन इलिमेन्ट मिलेर बनेको छ भनेर तपाईहरुलाई कसैले प्रश्न सोध्छ भनेदेखि तपाईहरुले सजिलैसँग के भन्न सक्नुहुन्छ त? कार्बन डाइअक्साइडमा यो कार्बन र अक्सिजन दुईवटा इलिमेन्ट मिलेर चाहिँ कार्बन डाइअक्साइड बनेको हुन्छ भनेर तपाईहरुले सजिलैसँग भन्नु सक्नुहुन्छ। त्यसै गरी कार्बन र अक्सिजनको अनुपात चाहिँ कति कति छ भनेर तपाईहरुलाई कसैले प्रश्न सोध्छ भनेदेखि यो मोलिकुलर फर्मुला हेरेर तपाईहरुले के भन्न सक्नुहुन्छ त? कार्बन चाहिँ एक भाग हो भनेदेखि अक्सिजन चाहिँ दुई भाग मिलेर कार्बन डाइअक्साइड बनेको हुन्छ भनेर तपाईहरुले सजिलैसँग भन्न सक्नुहुन्छ। यसको अर्थ यो दुईवटा प्रश्नहरूको उत्तर हामीलाई थाहा भयो भनेदेखि कुनै पनि मोलिक्युलको मोलिकुलर फर्मुला चाहिँ हामीले सजिलैसँग लेख्न सक्ने रहेछौँ। अब हामी पदार्थमा हुने परिवर्तन, जसलाई चाहिँ मैले चेन्ज इन म्याटर भनेर लेखेको छु, यसको बारेमा पढ्दैछौँ। विशेष गरी पदार्थहरूमा दुई किसिमको परिवर्तन हामीले देख्न सक्छौँ। एक किसिमको परिवर्तनलाई हामीले फिजिकल चेन्ज भन्न सक्छौँ। फिजिकल चेन्ज भनेको चाहिँ के हो त? भौतिक परिवर्तन हो। त्यसै गरी दोस्रो प्रकारको चेन्ज अथवा दोस्रो प्रकारको परिवर्तन भनेको चाहिँ केमिकल चेन्ज हुन्छ। केमिकल चेन्जलाई रासायनिक परिवर्तन पनि भनिन्छ। यो नामबाटै तपाईहरूले चाहिँ अनुमान लगाइसक्नु भएको हुनसक्छ भौतिक परिवर्तनमा कस्तो कस्तो किसिमको परिवर्तन हुन्छ र केमिकल चेन्ज अथवा रासायनिक परिवर्तनमा कस्तो कस्तो किसिमको परिवर्तन हुन्छ। आउनुहोस् त्यसको बारेमा छलफल गरौँ। भौतिक परिवर्तनमा म्याटर अथवा पदार्थहरूको आकार तथा अवस्था परिवर्तन हुन सक्छ। जस्तै उदाहरणको लागि बरफलाई ततायो भने के बन्छ त? पानी बन्छ र पानीलाई ततायो भनेदेखि बाफ बन्छ। यो चाहिँ के भयो त? फिजिकल चेन्ज भयो अथवा भौतिक परिवर्तन भयो। केमिकल चेन्जको कुरा गर्नुहुन्छ भनेदेखि यो चाहिँ पदार्थको, यो नामबाटै थाहा हुन्छ, रासायनिक परिवर्तन भएको हुन्छ। पदार्थमा रासायनिक परिवर्तन भएको हुन्छ। यसको अर्थ पदार्थमा चाहिँ के हुन्छ त? केमिकल रियाक्सन भएको हुन्छ, रासायनिक प्रतिक्रिया भएको हुन्छ। जस्तै उदाहरणको लागि हामीले कागज बाल्यौँ भनेदेखि कागज के हुन्छ? डढेर चाहिँ खरानी बन्दछ। यो के हो त? रासायनिक परिवर्तन भएको हो। अब यसरी हेर्दाखेरि हेर्नुहोस् त, यसमा चाहिँ फिजिकल चेन्जमा चाहिँ के, फिजिकल चेन्ज हुँदाखेरि चाहिँ के हुन्छ त? पदार्थको रासायनिक गुणमा परिवर्तन आउँदैन, रासायनिक गुण अथवा केमिकल प्रपर्टीमा परिवर्तन आउँदैन। तर यतापट्टि केमिकल चेन्जमा हेर्ने हो भनेदेखि रासायनिक गुण अथवा केमिकल प्रपर्टीमा परिवर्तन आउँछ, परिवर्तन देखा पर्छ। जस्तै यहाँनिर माथिकै उदाहरणमा हेरौँ, बरफबाट पानी बन्दाखेरि र पानीबाट बाफ बन्दाखेरि यसमा चाहिँ यसको रासायनिक गुणमा परिवर्तन आउँदैन। यसको अर्थ के भयो त? बरफलाई पनि हामीले त्यसको मोलिकुलर फर्मुला H2O ले जनाउन सक्छौँ भनेदेखि पानीलाई पनि यसको मोलिकुलर फर्मुला H2O ले नै जनाउन सक्छौँ र बाफलाई पनि यसको मोलिकुलर फर्मुला H2O ले नै जनाउन सक्छौँ। यसको अर्थ हाइड्रोजन 2 मात्रामा र अक्सिजन 1 मात्रामा रहेको थियो यदि बरफमा भनेदेखि त्यो अनुपात चाहिँ पानीमा पनि त्यस्तै नै रहेको हुन्छ र बाफमा पनि त्यति नै रहेको हुन्छ। तर यहाँनिर हेर्नुहोस् त, कागज डढेर खरानी बनिसक्दाखेरि कागजमा भएको गुणहरू चाहिँ एउटा गुण पनि खरानीमा भएको गुणसँग चाहिँ मेल खाँदैन। यसको अर्थ कागजमा भएको जुन कम्पाउन्ड्सहरू, जुन मोलिकुल्सहरू रहेका हुन्छन्, ती मोलिकुल्सहरू चाहिँ आगो बल्दाखेरि तापले गर्दाखेरि के हुन्छ त? सबै रासायनिक प्रतिक्रिया भएर अर्कै रसायनमा, अर्कै मोलिकुलहरूमा चाहिँ परिणत भइसकेका हुन्छन्। त्यही भएर कागज र खरानीको गुण एकअर्कासँग मेल खाँदैन। त्यसै गरी यसमा हामी के पनि भन्न सक्छौँ भनेदेखि फिजिकल चेन्ज भएको छ भनेदेखि यो फिजिकल चेन्ज भएर बनेको पदार्थलाई फेरि पहिलाकै पदार्थमा परिवर्तन गर्न सक्छौँ। उदाहरणको लागि जस्तो बाफ बनेको छ भनेदेखि बाफलाई चिस्यायौँ भनेदेखि पानी बन्छ र पानीलाई फेरि चिस्यायौँ भनेदेखि बरफ चाहिँ सजिलैसँग बन्न सक्छ। तर यहाँनिर हेर्नुहोस् त, खरानीलाई फेरि कागज बनाउँछौँ भनेर तपाईँहरूले सोच्नुभयो भनेदेखि सक्नुहुन्छ त? पक्कै पनि यो काम चाहिँ हामीले गर्न सक्दैनौँ। यसको अर्थ केमिकल चेन्जमा चाहिँ के हुन्छ त? केमिकल चेन्जबाट बनेको जुन पदार्थ रहेको हुन्छ त्यो पदार्थलाई फेरि पहिलाकै पदार्थमा हामीले परिणत गर्न सक्ने रहेनछौँ। अब आजको कक्षामा हामीले के के पढ्यौँ भन्ने बारेमा सरसर्ती जानकारी हासिल गऱ्यौँ। हामीले आजको कक्षामा सुरुमा एटम भनेको के हो भन्ने बारेमा पढ्यौँ, यसको परिभाषा पनि हामीले हेऱ्यौँ। त्यसै गरी मोलिक्युल भनेको के हो भन्ने बारेमा पढ्यौँ र यसको परिभाषा साथसाथै यो र कम्पाउन्ड बीच के फरक छ भन्ने बारेमा पनि हामीले आजको कक्षामा अध्ययन गऱ्यौँ। र अन्त्यमा गएर हामीले फिजिकल चेन्ज त्यो भनेको भौतिक परिवर्तन र केमिकल चेन्ज त्यो भनेको रासायनिक परिवर्तन, यो दुईटा परिवर्तन चाहिँ कसरी हुन्छ र यिनीहरू बीच के फरक छ भन्ने बारेमा पनि आजको कक्षामा हामीले अध्ययन गऱ्यौँ। अब म निम्न प्रश्नहरू तपाईँहरूलाई दिँदैछु। प्रश्न नम्बर 1, एटम भनेको के हो? प्रश्न नम्बर 2, मोलिक्युल्सको परिभाषा लेख्नुहोस्। प्रश्न नम्बर 3, मोलिकुलर फर्मुलाबाट के कुरा थाहा पाउन सक्छौँ, उदाहरणसहित प्रश्न पार्नुहोस्। त्यसै गरी चौथो तथा अन्तिम प्रश्न, फिजिकल चेन्ज र केमिकल चेन्ज बीच फरक लेख्नुहोस्। यसमा तपाईँहरूले ख्याल गर्नुहोला, एटम भनेको के हो, मोलिक्युलको परिभाषा दिनुहोस् भनेर यो यस्ता प्रश्नहरू जुन रहेका छन् यस्ता प्रश्नहरूमा चाहिँ तपाईँहरूले परिभाषा नै दिनुपर्ने हुन्छ। यसरी परिभाषा दिँदाखेरि तपाईँहरूले आफ्नो उत्तरमा सकभर उदाहरणहरू पनि दिन सक्नुभयो भनेदेखि त्यो उत्तर चाहिँ राम्रो उत्तर मानिन्छ। अब आजको कक्षाको हामी अन्त्यमा आइपुगेका छौँ। जानुभन्दा अगाडि तपाईँहरूलाई केही अप्ठ्यारो पर्यो भनेदेखि हामीलाई सम्पर्क गर्न चाहिने इमेल ठेगाना छोडेर जाँदैछु। हाम्रो इमेल ठेगाना रहेको छ learning@deerwalk.edu.np। यस इमेल ठेगानामा तपाईँहरूले आफूलाई लागेको जिज्ञासा साथसाथै हामीलाई सल्लाह सुझाव पनि पठाउन सक्नुहुनेछ। आजको कक्षा सकियो, धन्यवाद।